सुशासन भन्ने बित्तिकै शाब्दिक अर्थले नै त्यसको व्याख्या गर्छ र अझ नेकपा एउटा सादा जीवन उच्च विचार भन्ने त्योसँग रिलेटेड शब्द हो र त्यसमा आधारित भएर अब अङ्ग्रेजीमा स्वयंसेवक होला, यदि त्यहाँ गएपछि हामी एउटा साधुले भन्ने भने हामी सेवक होला, यति मात्रै कुरा र शब्दमा आधारित भएर जनप्रतिनिधिहरू गयौँ भने जुनै पनि ठाउँमा सामाजिक अभियन्ताहरू गयो भने त्यो सुशासन कायम हुन्छ। त्यहाँ नीति नियम हुन्छ, त्यसलाई जो जनप्रतिनिधि छ, अग्रजहरू छन्, उनले एकै पल पनि तलमाथि नगरी नियमसङ्गत रूपमा कार्यान्वयनको पक्षमा अघि बढ्नुपर्छ। र जुन भ्रष्टाचार मुक्त कुराहरू छ त्यहाँ आर्थिकसँग जोडिएको कुराहरूलाई आर्थिक कानुन र नियम र नियमावलीले दिएको भन्दा दाहिने बायाँ नगरी जस्ताको तस्तै हामीले त्यसलाई लेखा राख्ने प्रविधि गऱ्यौँ भने त्यो सायद सुशासनभित्र पर्छ र यति गऱ्यौँ भने हामी सुशासनको प्रत्याभूति दिन सक्छौँ भन्ने मलाई लाग्छ।
भएको छ, बडा गम्भीर प्रश्न छ। यहाँ अफवाहहरू, ह्युमरहरू आएको छ, केन्द्रमा चाहिँ सरकार फरक होला, यहाँ अमरजीको शासक, यदि अमरजी मेयर हुनुभयो भने फरक होला भन्ने बजारमा पनि हल्ला छ। तर म सबै जनतालाई दिग्भ्रमित भएर नबसिदिन हुन हार्दिक अनुरोध गर्दछु। विकासको जुन योजनाहरूको बजेट छ सिस्टमले ल्याउँछ। यहाँ अमरिजमलाई दिने होइन, यहाँ प्रकाशजीलाई दिने होइन, यहाँ गजेन्द्रजीलाई दिने होइन। राज्यले एउटा सिस्टम बनाएको छ, त्यो सिस्टमको प्याकेजबाट आउने हाम्रा सङ्घीय सभासदहरू हुनुहुन्छ, हाम्रा प्रदेश सभासदहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो जुन 6 करोडको जुन सङ्घीय सरकारको छ र प्रदेश सरकारको छ, हाम्रा चाहिँ प्रदेश नम्बर 1 का जुन सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का सङ्घीय सांसदजी हुनुहुन्छ, अन्य अन्य प्रदेशका हाम्रा सभासदज्यूहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो योजनाहरू ल्याउनुहुन्छ। ढुक्क भएर बस्नुहोस्, त्यहाँ केही समस्या छैन। मेरो एउटा कुरो होल्डिङ टुगेदर डेभलपमेन्ट, विकासको एउटा जुन चक्र थियो त्यो चक्रमा सबै कुरो छुट्यो भने चाहिँ समस्या आउँछ।
रोटरी क्लबको अध्यक्ष हाल वर्ष 2019-20 का रविन श्रेष्ठ। र म सम्पूर्ण प्रत्याशीहरूलाई बधाई दिन चाहन्छु, अग्रिम बधाई। र म के भन्न चाहन्छु भने म धरानमा विगत 15, 18, 20 वर्षदेखि यहाँ छु, तर 20 वर्ष अगाडिदेखिको धरान र अहिलेसम्मको धरानमा धेरै रूपान्तर छैन, थोरै त अब विकासको क्रम त अगाडि बढिहाल्छ। तर यहाँ मैले देखेको कुरा म यहाँ सम्पूर्ण हामी यहाँ जतिजना छौँ उहाँहरूको जिज्ञासा अनुसारले म यहाँ क्वेसन गर्न चाहन्छु। विशेष गरेर म तिलक दालाई म सोध्न चाहन्छु, यहाँ समस्या त धेरै नै छन्, यहाँ भ्रष्टाचारको पनि छ, सुशासनको पनि छ, व्यवस्थापनको पनि छ, व्यापारको सबैको छ। म एउटा व्यापारी पनि भएको हुनाले चाहिँ म व्यापारसँग रिलेटेड कुरा गर्न चाहन्छु होइन। त्यसले गर्दाखेरि म के देख्छु भनेदेखि हामीले व्यापार गर्दै आएको सिस्टम आज हाम्रै धरानबाट चाहिँ हामीलाई ओझेलमा पारेर गएर चाहिँ व्यापार चाहिँ हाम्रो सरेर चाहिँ मधेसतिर गयो, विराटनगर इटहरीतिर गइसकेको अवस्था छ। हाम्रै भेगका मान्छेहरू जुन पहिला चाहिँ धरान चाहिँ व्यापारको ढोका हो भन्थे मैले सुनेको होइन, खाँदबारी, टुम्लिङटार, भोजपुर, शङ्खसभा हुँदै इभन चाइना बोर्डरसम्मका मान्छेहरू धरानमा आएर व्यापार, आज त्यही नामले गर्दाखेरि धरान चिनिएको हो सायद मलाई लाग्छ नेपालभरि नै व्यापारको ढोका हो भनेर। तर यो ढोका आज हाम्रो आँखा अगाडि मान्छेहरू हामीलाई छलेर चाहिँ गएर चाहिँ व्यापार भइरहेको अवस्था छ। यहाँ समस्या धेरै छ दाइ होइन। त्यसले गर्दाखेरि म तिलक दाईलाई स्ट्रेट फरवर्ड कुरा के गर्न चाहन्छु भनेदेखि सबै समस्यालाई अहिले एकैचोटि ट्याकल गर्न सक्दैनौँ। हामीले देखिरहेको छौँ हाम्रो देशमा माथि केन्द्रमा कस्ता कस्ता खेलहरू भइरहेको छ, त्यतातिर त हामी ध्यानै नदिउँ अहिलेलाई होइन। हामी धरानवासी हो, तपाईँहरू पनि धरानवासी हो। तपाईँहरूले धरानलाई टार्गेट गरेर चाहिँ मेन मेन दुई चारवटा मुद्दा मात्रै टु the point के गर्न सक्नुहुन्छ त्यसको बारेमा गरिदिनु भयो भनेदेखि अझै स्पष्ट हुन्छ भन्ने जस्तो मलाई लाग्छ। धन्यवाद।
वास्तवमै पूर्वी पहाडको ढोकाको रूपमा स्थापित थियो, यसले आफ्नो परिचय बनाएको थियो। तर धरानमा निर्वाचनको बेला मुद्दा उठाउने, मुद्दा बनाउने, व्यापारीहरूलाई प्रलोभनमा पार्ने, व्यापारीहरूलाई एउटा प्रभावमा पार्ने, तर निर्वाचनपछि त्यो कुराहरूलाई कार्यान्वयन नगर्दाखेरि अहिलेको समस्या देखिएको। वास्तवमा धरान पूर्वको सुन्दर नगरी, व्यापारिक नगरी पनि हो। पूर्वी पहाडहरूमा यहाँबाट चाहिँ होलसेलमा सामग्रीहरू जान्थ्यो, तर बजार विस्तार हुने क्रममा त्यो दीर्घकालीन योजना र सम्भावनालाई यहाँका जनप्रतिनिधिहरूले ध्यान नदिँदाखेरि आज बजार पहाडतिरै सीमित भएको छ र तपाईँको चाहिँ इटरी राजमार्गदेखि दक्षिणतिर चाहिँ गइरहेको छ। अहिले राजमार्गको विवाद भइरहेको छ। त्यो राजमार्गको विवादको कारणले गर्दा पनि ढुवानीमा समस्या भएको छ भने औद्योगिक क्षेत्र, औद्योगिकरण र व्यापारीकरणको लागि स्पष्ट छैन क्षेत्रहरू निर्धारण नगर्दा पनि वास्तवमा समस्या देखिएको छ। यसको जवाबदेहिता पूर्व जनप्रतिनिधि लिनुपर्छ भन्ने मेरो मान्यता छ।
काम कर्तव्य र अधिकारको बारेमा म व्याख्या गर्दिनँ, बुझ्न जरुरी छ। र स्थानीय निकायमा हाम्रो तत्कालीन पूर्व नेकपा एमाले सरकार रहेकै हो तथा माथि केन्द्रमा रहेका प्रतिद्वन्द्वी अथवा नेपाल कम्युनिस्ट नेपाली काङ्ग्रेसका सरकार रहेको हुनाले हामी बिचमा विभेद भएको हो भनेर मैले यहाँ भन्दाखेरि अतिशयोक्ति नहोला। किन भन्दाखेरि स्थानीय निकायको पहुँच र स्थानीय अहिले भर्खर मात्रै हामीले स्थानीय तहको अधिकार प्राप्त गरेका छौँ र व्यापार सर्ने सवालमा कुरा उठिरहँदाखेरि यो मानवीय स्वभाव रहेछ। विकास निर्माणको क्रममा व्यापारहरू सर्दै जाने यो निर्विवाद कुराहरू हामीले पनि सहज र सरल ढङ्गले जीवनयापन गर्न हामी अगाडि बढिरहेको अवस्था हो। तथापि त्यसलाई हामीले मध्यनजर गरेर अहिले हामीले यहाँ धरानलाई लिङ्केज रोडहरू हामीले जोडिरहेको अवस्था छ। यहाँ व्याख्या गर्न मैले चाहिनँ र पुल पुलेसाहरूको व्यवस्था भइरहेको छ। अरू त्यसैले गर्दाखेरि मैले यहाँलाई अरू अन्य कुराहरू फेरि म पछि पनि म भन्ने गरी म यहाँहरूसँग गर्छु। र आर्थिक उपार्जनको लागि अघि पनि मैले भने हामीले अहिले औद्योगिक ग्रामको कन्सेप्ट लिएका छौँ, त्यहाँ केहीहरू हुन्छन्। त्यस्तै हामीले खेलकुदको हामीले ग्राम बनाएर योजना गरेका छौँ, डिपिआर तयार गरेका छौँ। त्यो प्रदेश र सङ्घसँगको हाम्रो चाहिँ सहकारीको कुराहरू छन्। त्यसले गर्दा यी थुप्रै कुराहरू छन्। त्यो चाहिँ अब किन गर्न आँट गरेको भन्दाखेरि हाम्रो दीर्घकालीन योजनाभित्र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सबै सरकारहरू तहगत सरकार भएको र त्यो समन्वय गर्नलाई हामीलाई नेपाल कम्युनिस्ट पार्टीकै तिनै तहमा सरकार भएको हुनाले र आगामी निर्वाचनमा यदि म त्यहाँ उम्मेदवार भएर म विजय प्राप्त गरेर गइसकेपछि अन्य पार्टीको हिसाबले मलाई सहज र सरल हुनेछ भन्ने कुरा छ। र अहिले गत 2 वर्षदेखिको हाम्रो अहिले यहाँ आएका हाम्रा योजनाहरू, हाम्रो आर्थिक चाहिँ लगानीहरू, हाम्रा पूर्वाधारका विकासका कुराहरू हेर्दा पनि म तपाईँहरूलाई अहिले व्याख्या गर्न नसके तापनि हाम्रा ती लिफलेटहरू, ती हाम्रा घोषणापत्रहरूलाई अध्ययन गरिदिन म अनुरोध गर्दछु।
धन्यवाद। हस् प्रकाशजी, धन्यवाद। अब म तिलक राईजी, नेपाली कङ्ग्रेसका उम्मेदवार तिलक राईलाई आग्रह गर्छु कि तपाईँको धरान नगरलाई विकास गर्नलाई, यहाँका समस्याहरू हटाउनलाई, आर्थिक रूपमा यसलाई सबल बनाउन तपाईँको योजनाहरू के छन्, तपाईँको प्रतिबद्धता के हो?
धरान आर्थिक रूपमा, धरानलाई आर्थिक रूपमा सबल बनाउनका लागि यो औद्योगिक सहर बन्न नसक्ने स्थिति देखिरहेको छौँ हामीले। मैले भनेर होइन, यहाँको व्यापारीहरूले नै भन्नुहुन्छ यो औद्योगिक सहर हुन सक्दैन। यो सांस्कृतिक रूपमा, धार्मिक रूपमा, शैक्षिक रूपमा र स्वास्थ्यको रूपमा पर्यटनको सहर बन्न सक्छ। त्यसमा हामीले हाम्रा मुद्दाहरू, एजेन्डाहरूलाई अगाडि बढायौँ भने त्यसबाट हामीले केही आर्थिक रूपमा चाहिँ नि स्तरोन्नति गर्न सक्छौँ। त्यो कुरालाई हामीले ख्याल गर्नु जरुरी छ। आज हाम्रा योजनाहरू त्यसतर्फ लक्षित छन् कि छैनन्, त्यसबाट लक्षित नभएकै कारणले गर्दा धरानले आर्थिक रूपमा समृद्धि हासिल गर्न सकेको छैन। अहिले जे जति भौतिक संरचना र सडकहरू बनेका छन् ती सबै नगरवासीहरूको सहभागितामा भएको, काहीँ 60%सम्म 70%सम्म जनसहभागिता जुटेको छ। यहाँ स्थानीय सरकारले वास्तवमा कुनै किसिमको नेतृत्वदायी भूमिका निर्वाह गरेको छैन। हो, वास्तवमा धेरै समय केन्द्रमा नेपाली काङ्ग्रेसको सरकार रह्यो, त्यो कुरामा हामी आत्मसात गर्छौँ। तर स्थानीय सरकारले त्यति बेला के गरेर बस्यो? स्थानीय सरकारसँग अहिले पनि कुनै दातृ निकाय आएर मलाई 1 करोडको योजना दिनुहोस्, म लगानी गर्छु भने कुनै न डिपिआर छ न कुनै योजना छ। योजनाविहीन ढङ्गबाट स्थानीय सरकार बसिरहेको छ। त्यसपछि कहाँबाट आउँछ? माग्नेले माग्न सक्नु पर्यो। बच्चाले पनि दुध खानाको लागि रुयो भने हामीले दुध दिने हो। स्थानीय सरकार कानमा तेल हालेर बसेको छ, प्रतिपक्षलाई कुनै समन्वय गर्दैन। अहिले सबैको सहभागितामा खानेपानी आयोजना आएको हो नि, होइन र? सबैको सहभागिता छ। बस पार्क सबैले बनाऊ भनेकै हो, तर किन बनिरहेको छैन? खानेपानी आयोजना किन टुङ्गोमा पुगेको छैन? बस पार्क किन शिलान्यासमा सीमित भइरहेको छ? त्यसकारण मेरो प्रश्न के हो भने स्थानीय सरकारले योजनाहरूलाई चुस्त दुरुस्त ढङ्गबाट लगानी योग्य ढङ्गबाट बनायौँ भने, केन्द्रमा पठायौँ भने त्यो योजना आउने, केन्द्रमा योजनै नलाने, त्यसपछि कहाँबाट योजना आउँछ? त्यस कारणले मेरो प्रतिप्रश्न के हो भने 30 वर्ष स्थानीय सरकारमा बसेका पार्टी र प्रतिनिधि साथीहरूलाई मेरो प्रश्न हो, धरानको आर्थिक समृद्धि र विकास किन भएन? त्यो नगरवासीले खोजिरहेको छ। त्यो पुरा गर्नको लागि तिलक राईको उम्मेदवारी हो। यो भरे सबै कुरालाई हामी सम्पन्नतामा लान सक्छौँ, यो धारणा राख्न चाहन्छु। धन्यवाद।
वास्तवमा यो आर्थिक समृद्धिका लागि जुन कुरा गरिँदैछ त्यो कुराको लागि के कुराको नियन्त्रण हुँदाखेरि आर्थिक समृद्धि होला जस्तो मलाई लागेको छ भने यो नेपालको निर्वाचन प्रणालीलाई हामीले आजको भोलि अहिले तुरुन्तका यसलाई सुधार्नुपर्छ।
ताकि एउटा उम्मेदवारले, एउटा सामान्य उम्मेदवारले एउटा वडाको उम्मेदवार पनि हो भने 1-1.5 करोड पैसा तयार पार्नुपर्ने अवस्थाले गर्दा त्यो पद, त्यो जनप्रतिनिधिले भ्रष्टाचार नगरिकन धरै छैन। त्यसो भएको हुनाले अब यसरी सुधार्ने कुरा एउटा कुरा भयो। अर्को कुरा त मैले अघि पनि भने, यो बजेट जुन हुन्छ, यो बजेटलाई समावेशी ढङ्गले समानुपातिक प्रतिनिधित्वको आधारमा आफ्नो स्थानीय विकास निर्माणको काममा सबै मान्छे, सबै दलहरूलाई समेटेर काम गर्ने जुन एउटा परिपाटी थियो, हिजो एउटा उपभोक्तावादी, अहिले तिलकजीले भन्दै हुनुहुन्थ्यो, एउटा उपभोक्तावादी एउटा कार्यक्रम हामीले धरानमा गऱ्यौँ। मनोज म्याङ्गोसँग मिलेर धराने जनताले राम्रोसँग विकास गरेको थियो, तर त्यो क्रम पनि अहिले भङ्ग भएको छ। अब यसरी जाँदाखेरि त कस्तो भयो भन्दाखेरि यो एकात्मक भएन र यो निरङ्कुश भएन र यो खालको चाहिँ सायद नगरेर अब हाम्रो मान्छेलाई पर्यटन व्यवसाय, शिक्षा, स्वास्थ्य, रोजगारीमा प्रोत्साहन दिने कुरा चाहिँ सबैलाई समेटेर जान सकियो भने केही हदसम्म यो आर्थिक समृद्धिको पाटो बनिएर जान्छ, नत्र भने यो तोरीबारी मात्रै बन्छ जस्तो मलाई लागेको छ। धन्यवाद।
धन्यवाद छ, मेरो पालो आएछ। मलाई बडा गजबको कुरोहरू आइरहेछ, मित्रहरूको भ्रष्टाचार लगायतका कुराहरू, विषयवस्तु, यहाँ आर्थिक सम्पन्नताको कुरो छ। धरानलाई कसरी आर्थिक समृद्ध बनाउने, कसरी सम्पन्न बनाउने भन्ने विषय हो। तर यहाँ पहिलो कुरो के हो भन्दा दायित्वबाट नभाग्नु होला। सरकारमा रहेर सरकारले गरेका राम्रा राम्रा कुरा हामीले गरेको नबनाउँ। स्थानीय सरकार, स्थानीय तहमा स्थानीय स्तरको कुरो गरौँ। म सम्पूर्ण मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने स्थानीय स्तरको कुरो गरौँ, सङ्घ र प्रदेशसँग अहिले लिङ्क नगरौँ। अब यहाँ धरानलाई समृद्ध बनाउने, धरानलाई मैले अघि एउटा प्रतिशत नोट गरेको छु, 52%, 22%, 16, 15, 8, बडा गम्भीर विषय आएको छ। विकासको सबैभन्दा भौतिक बेसिक निड्स सडक, पानी, यी दुई चारवटा कुराहरू छन्। अब यी कुराहरू धराने जनताले मनन गर्नु भएको छ, चिन्तन गर्नु भएको छ। म बोल्न चाहदिनँ। ट्रान्सपेरेन्सी, पारदर्शिता विकासको बाधक तत्त्व त्यो पनि हो। आर्थिक विकास, आर्थिक उन्नति, व्यापारी मित्रहरूले भोगिराख्नु भएको छ, यहाँ कसले के के गर्नु भएको छ, के के भएको छ, म भन्न चाहदिनँ यो चाहिँ मञ्चमा के के भइरहेछ। र म विकासको अवरोध, आर्थिक विकासको लागि के के गर्नुपर्ने, पर्यटक लगायत अन्य कुरोहरू छन्, प्राकृतिक स्रोत साधनहरू छन्, यिनीहरूको उपयोग गर्नुपर्छ र अन्य कुरोहरू पनि छन्। धन्यवाद।
अमरिजमजी, अब हामी फ्लोरमा जाउँ, फ्लोरबाट दुईवटा प्रश्न लिउँ। उहाँ दुईवटा हात उठे, मैले यता उठेको दुईवटा हात।
विकासको कुरा गऱ्यौँ र यसै प्रसङ्गमा के उठेको छ भनेदेखि विकास किन दिगो भएन, विकास किन सबैको लागि भएन र किन यो स्थायी रूपमा भएन, यही प्रश्नहरूमा प्रश्न घुमेको देखियो। र अहिले हामीले देखिरहेको अवस्था के छ भने विकास भौतिक पूर्वाधारको विकास मात्रै विकास हो भन्ने मान्यताले छोपिएको छ। यो पछिल्लो समयमा सायद मैले यहीँ जोड्न खोजेँ, मानवीय विकास बिनाको विकास के सम्भव होला? दिगो विकासको कुरा गरिरहेको छौँ, के राजनैतिक, सामाजिक, आर्थिक र लैङ्गिक समावेशी र सहभागिता बिनाको विकास सम्भव होला? त्यहाँ हामी समान सहभागिता र राजनैतिक स्थायित्व र दिगोपन पाउन सक्छौँ होला? यो कुरालाई चाहिँ यहाँहरूले कहाँ एड्रेस गर्नुभयो?
हुन्छ, धन्यवाद मौसमजी,
अब आगामी योजनामा तपाईँहरूले यस्तो गर्छु होला भन्ने होइन, म यस्तो गर्छु भनेर हामीलाई प्रस्तुत गर्नुहोस् र देखाउनुहोस्। हामी एउटा स्वतन्त्र नागरिकको हैसियतले त्यो चाहन्छौँ।
धन्यवाद। अरू
धरान 14 विकास निर्माणका जुन कुरा अवधारणामा सबभन्दा पहिला त मैले पनि सुनेको बिजुली, पानी र रोड भनेको चाहिँ यो विकास निर्माणका पूर्वाधार मात्रै हुन् मानव जीवनको निमित्त। र हामीले जुन रोजीरोटी, गरिबी, जो गरिबीको रेखामुनि बस्नुभएका तमाम नागरिकहरूका लागि के कसरी कस्तो आयोजना ल्याउँदा यहाँ मतलब यहाँको आर्थिक विकास गर्न सकिन्छ, के सानो तल्लो ठुल्ठुलो फ्याक्ट्रीले मात्रै कुनै पनि सहरको अर्थतन्त्रको विकास हुने हो र तमाम सम्पूर्णलाई समेट्न सक्ता हुने हो। र त्यस्तो गर्नलाई अहिले हामीले हेर्दै जाँदा हामी धरानमा यो समस्या छ। उम्मेदवारज्यूहरूलाई अनुरोध, हाम्रो दक्षिणतिरको सीमा नै अहिलेसम्म थाहा छैन, नक्सामा चाहिँ छ हाम्रो तरराको छेउसम्म। आजसम्म यो नेतृत्वमा
हामीले त्यहाँसम्म पुर्याउन सकेनौँ। हाम्रो नेतृत्वमा भएको हुनाले भन्नै पर्छ, गुणदोषको आधारमा कुरा गर्नै पर्छ। अब त्यहाँ कस्तोसम्म भयो भने कानुनले दियो भन्दैमा एकपल्ट महेन्द्र क्याम्पस जस्तो विद्याको मन्दिरको जमिन पनि सिफारिस भयो नगरपालिकाबाट, होइन?
ठिक छ, ठिक छ, ठिक छ,
त्यस्तो बारेमा के छ हाम्रो नेतृत्वले भोलि गर्ने?
ठिक छ।
जस्तै पहिले घटेका घटनालाई पनि त केही सुनाउनै पर्यो, हाम्रो हक हो त्यो।
जग्गा अतिक्रमणको तपाईँको प्रश्न ठिक छ,
अनि अरू बाँकी योजनामा के के कस्ता योजनाहरू ल्याएर ठोसले गरिबीलाई उकास्न सकिन्छ र सबभन्दा पहिलो सुशासन ल्याउनलाई भ्रष्टाचार रोक्ने माध्यम के हो? रोक्छु मात्रै भनेर भने यसरी रोक्छु त भनेको आउनु पर्यो 3 वर्ष।
धन्यवाद पराजुलीजी, धन्यवाद, धन्यवाद, तपाईँको प्रश्नको लागि धन्यवाद।
हस्, धन्यवाद।
कोषाध्यक्ष हुँ। मैले सोध्न खोजेको प्रश्नहरू एक दुईवटा समावेश भइसकेको हुँदा म एउटा सानो प्रश्न राख्न चाहन्छु, जुन चाहिँ आम धरानवासीहरूले भोग्नु परेको समस्या हो। जुन हाम्रो यो खानेपानीको समस्या छ, अहिले जुन एडिबीको प्रोजेक्टबाट 1 करोड 50 लाख लिटर पानी उत्पादन हुन्छ भनेर जुन पहिले एउटा डिटेल प्रोजेक्ट रिपोर्टमा थियो, त्यो यो एडिबीको प्रोजेक्ट चाहिँ फेलियरै भए जस्तो छ। त्यहाँको प्राविधिकहरूसँग बुझ्दाखेरि पनि 50 लाख लिटर पानीभन्दा आउने कुनै सम्भावना छैन। यस्तो अवस्थामा हाम्रो धरानका मुहानहरू सुकेर गएका छन्, त्यहाँबाट आउने मुहानका पानीहरू पनि अन्यत्र कतै डाइभर्ट भएर गइरहेका छन्। यस्तो अवस्थामा धरानको अब यो सुक्खा मौसममा अहिले नै पानीको समस्या भइसक्यो। म सम्पूर्ण उम्मेदवार महानुभावहरूलाई पानीको समस्या कसरी हल गर्न सकिन्छ र एडिबीको वास्तविकता के हो त्यो जानकारी गराउन हुन हार्दिक अनुरोध गर्छु।
ज्यूले भन्नुभएको छ मानव विकासको बारेमा चाहिँ केही कुरो राख्नु भएन। होल्डिङ टुगेदर, मेरो मतलब छोटो परिभाषा सबैलाई समेटेर भनेपछि I think त्यो पुरा भयो होला होल्डिङ टुगेदर। अब यहाँ रह्यो जलधार। जलधारको विषयमा हामीले घोषणापत्रमा स्पष्ट लेखेका छौँ, सर्दु जलधार क्षेत्रको संरक्षण गर्ने अनि नयाँ जलधारहरूको खोजी गरेर संरक्षण गर्ने, जलस्रोतहरू बढाउने। अब रह्यो म विवादित कुरोलाई म अहिले यहाँ बुँदा बनाउँदिनँ, इस्यु बनाउँदिनँ। एडिबीले के गर्यो के गरेन भन्ने विषयमा मैले एउटा धराने जनतालाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सोध्नुहोस्, नगरपालिका र आइयुडिपीको सहमति के छ सोध्नुहोस् गएर, तपाईँलाई स्पष्ट हुन्छ, अन्यलमा नबस्नुहोस्। जल जीवन, पानी नै जीवन हो भनेपछि कति महत्त्वपूर्ण छ। र अर्को कुरो जमिन अतिक्रमण। नगरपालिकाले जुन हाम्रो नगरपालिकाको जुन एरिया छ अहिले सेउती खोलामा आएर टुङ्गिएको छ, यो व्यक्तिले अतिक्रमण गरेको होइन, यो नगरपालिकाले अर्को नगरपालिकाले अतिक्रमण गरेको छ। यसको जिम्मेवार साथीहरू, नेतृत्वमा रहने साथीहरू हुनुपर्छ। म उहाँहरूलाई हार्दिक आग्रह गर्छु, तपाईँहरूले यो समस्या कसरी समाधान गर्नुहुन्छ। धन्यवाद।
बोलौँ अलिकति। आदरणीय धराने जनता, हामीलाई यो धरानको खानेपानीले साह्रै नराम्रो समस्या दियो। यो एडिबी प्रोजेक्ट आएपछि चाहिँ अब घरमै स्विमिङ पुल बनाउँदा पनि हुन्छ भन्ने खालको एउटा बहाना त बनाइयो, तर यो खानेपानी नै पो आउँदैन हौ अहिले त। कुरो के रह्यो भने यसको प्राविधिक समस्या भनेको म त ब्रिटिस आर्मीको लाउरे, हिजो यो ब्रिटिसले यहाँ धरानमा घोपा क्याम्प स्थापना गर्दाखेरि यहाँको भूमिगत पानीको चाहिँ उसले अध्ययन गरेको थियो क्या, अनि उसले चाहिँ यहाँ सफिसियन्ट पानी छैन भनेको कारणले हामीले यो इस्युमाथि उठ्दा यो जनतासँग कुरा गरिरहँदाखेरि हामीले भनेको थियौँ, ब्रिटिसले मात्रै होइन जापानले हो कि अर्को कुन देशले, दुईटा राष्ट्रले यहाँ भूमिगत पानी हेरेको थियो र फेल छ, यसले दीर्घकालीन काम गर्दैन भनेपछि अनि पछि यसमा विवाद भयो। विवाद भएपछि अनि भूतपूर्वहरूको तर्फबाट कुन सालको भदौ 17 गते हो, हामीले एउटा ठुलो भेला गरेर यसको निष्कर्ष के हो, के सुझाव गर्न सकिन्छ भन्दाखेरि हामीले भनेको थियौँ, भूमिगत पानी ल्याउने भने अलिक तलतिर जानुपर्छ, जङ्गल तल, जङ्गलदेखि उँधो। अनि त्यसो गर्दाखेरि त्यो कोसीको भित्रको फिल्ट्रेट पानी आउँछ, अटोमेटिक फिल्ट्रेट, अनि ता माथि हिमालको जस्तो चिसो। अनि होइन भने हामी चतराबाटै हामीले पानी तान्नुपर्छ भन्ने खालको हामीले सुझाव पेस गरेर मिडियाले पनि यो समाचार लेखेको थियो। तर विडम्बना के भयो भने अब पछि के के भयो, अब हामीलाई अनुगमनमा त राख्यो, हामी विज्ञ मान्छे होइनौँ। अब हेर्दा हेर्दै हेर्दा हेर्दै के भयो भन्दाखेरि दसैँको टिकाको दिन मेरो घरमा पानी नआएर मैले त्यो के अरे जो त्यो घुमाउने मान्छे हुनुहुन्छ नि पाइपलाइन हो, त्यसलाई फोन गरेर थर्काउनु पर्यो। अब नगरपालिकाले थर्काउँ, कहाँ थर्काउँ, कसलाई कराउँ, अनि त्यसलाई थर्काएपछि आधी घन्टामा फेरि पानी छोडिदियो। त्यस्तोसम्म भएको अवस्था छ। यो सबै समस्या चाहिँ के हो भन्दाखेरि मलाई लाग्छ अहिले एउटा पानीको स्रोत, अर्को प्राविधिकहरूको स्रोत पनि के अरे कमी कमजोरी र उनीहरूको कारणले पनि यो खानेपानीको डिस्ट्रिब्युसन राम्रो हुन नसकेको हो कि भन्नेसम्म चाहिँ गरिएको छ। तर एउटा कुरा त्यो हाम्रो प्रविधि सही ढङ्गले राखिएको छैन। त्यो पम्पिङ मेसिन पनि एउटा मात्रै भएपछि एउटा बिग्रेपछि 7 दिनसम्म हामीले सकस बिहोर्नु परेको पनि छ। यस्तो खालको प्राविधिक मिस्टेकले गर्दाखेरि पनि तुरुन्तै पानी बन्द हुनुपर्ने चाहिँ होइन, दीर्घकालीन मात्रै नहुने हो, तर त्यो व्यवस्थासम्म हुन सकेका छैन।
धन्यवाद गजेन्द्रजी, धन्यवाद गजेन्द्रजी, धन्यवाद।
लो धन्यवाद।
अब प्रकाशजी अथवा तिलकजी, तपाईँहरूको प्रतिबद्धता ठ्याक्कै उहाँको प्रश्नमा तपाईँको प्रतिबद्धता के हो, तपाईँ के गर्नुहुन्छ? मैले यसरी सिधा सोद्धाखेरि उहाँहरूले उठाएका विषयमा तपाईँ भोलि मेयर भएर जानुभयो भने तपाईँले गर्नुहुन्छ के?
धन्यवाद। वास्तवमा भौतिक विकास एउटा देखिने कुरा हो, तर सामाजिक र सांस्कृतिक विकासलाई हामीले महत्त्व नदिने हो भने त्यो भौतिक विकास दीर्घजीवी हुँदैन भन्ने कुरा जो आएको छ त्यसमा मेरो सहमत छ। र यसका लागि महिलाहरूको लागि, समुदायको लागि र स्टेक होल्डर लक्षित समुदायको लागि नगरपालिकाले योजना बनाएर जानु उपयुक्त हुन्छ। त्यसको लागि निश्चित कार्यक्रम र बजेट तर्जुमा गर्नुपर्छ। त्यो वास्तवमै अहिलेसम्म स्थानीय सरकारले नगरेको कारणले गर्दा समस्या देखिएको भन्ने कुरा यथार्थ यहाँ आइसकेको छ। म अर्को कुरा राख्न चाहन्छु कि महेन्द्र बहुमुखी क्याम्पसमा पढेका आदरणीय विद्यार्थीहरू जो मुलुककै चाहिँ नि विशेष श्रेणीमा पुगेर चाहिँ नि रिटायर पनि हुनुभएको छ, त्यस्तो जग्गा जो मैले पनि तपाईँको चाहिँ नि थाहा पाएर यो सार्वजनिक सम्पत्ति हो, यसमा दावा गर्नु हुँदैन भनेर बसेको अवस्थामा अहिले 40 वर्षपछि मोहीलाई उठाएर ल्यायो। त्यो ल्याउने काम पनि एउटा गिरोहले गर्यो। त्यसमा चाहिँ नि नगरपालिकाको नेतृत्वको संलग्नता हो कि भन्ने धरान जनतावासीले आशंका गरे। मेरो दाबी त होइन, तर नगरवासीहरूले आशंका गरे। त्यसमा विद्यार्थीहरूले, क्याम्पसले, बौद्धिक जगतले विरोध गर्यो, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो र त्यसलाई चाहिँ नि अगाडि लाँदै गर्दाखेरि मुद्दा समेत परिरहेको छ। त्यो जग्गा सार्वजनिक सम्पत्ति हो, यो त्यसलाई चाहिँ नि हामीले संरक्षण गर्नुपर्छ। त्यसमा के बुझ्यो भन्दा वार्ड नम्बर 11 मा पर्छ त्यो जग्गा। वार्ड नम्बर 11 को वडाध्यक्षले त्यो सिफारिस नदिरहेको अवस्थामा कार्यवाहक मेयरज्यूले ठाडो फोन मार्फत उहाँको दलको प्रेसर परेको हुनाले त्यहाँको वडाध्यक्षले चाहिँ सिफारिस दिन बाध्य भयो भनेको त महेन्द्र बहुमुखी क्याम्पसको चाहिँ क्याम्पस चिफ लगायतका साथीहरूले बोल्नु भएको छ। यो कुरो राख्न चाहन्छु। त्यो जग्गा संरक्षण गर्नुपर्छ, यसमा नेपाली काङ्ग्रेसले नेतृत्व त्यति बेला पनि गरेको थियो। अर्को कुरा, खानेपानी आयोजना सबैको सहमति र सहकार्यमा आएको हो, सबै पार्टीको, नागरिक समाजको। तर पछिल्लो चरणमा के भयो, सरकारको पार्टी होइन, सत्तारूढ पार्टी धरानको 47 सालदेखि सत्तारूढ पार्टी नेकपा एमालेको मात्रै आयोजना जस्तो गरेर कसैलाई पनि सहभागी नगराउँदाखेरि यो स्थिति बिग्रिरहेको छ। त्यो ल्याउँदाखेरि सबैको सहभागितामा आएको, कसैले विरोध गरेका छैन हो, हाम्रो चाहिँ दलको नेताहरूले भन्नु, तर त्यसलाई सबैको नबनाउँदाखेरि समस्या आयो र हतार हतारमा तपाईँको सम्झौता अनुसारको चाहिँ उत्पादन र वितरण नभइरहेको अवस्थामा अहिले नगरपालिका नेतृत्व र त्यो पार्टी किन हतार हतार त्यो आयोजना चाहिँ जिम्मा लिन तयार भइरहेको छ। 4 महिना अगाडि हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ, तर हामीसँग छलफल नगरिकन पत्रकार सम्मेलन गरेर जानकारी दियो र त्यसमा 99.5% कार्य सम्पन्न भइसक्यो भन्छ।
धन्यवाद
अब के बाँकी रहेको छ? तर हाम्रो धारामा पानी आइरहेको छैन। त्यस कारणले गर्दा यो योजना फेलर हुँदैछ कि भन्ने मेरो दावा होइन, आम नगरवासीले भनिरहेको छ।
तिलकजी धन्यवाद,
त्यसलाई मेरो उम्मेदवारी त्यसैमा पनि सीमित छ।
धन्यवाद,
भोलि म चाहिँ निर्वाचित भइसकेपछि यसलाई दातृ निकाय, कन्ट्र्याक्टर र कन्सल्ट्यान्टलाई तुरुन्तै यो आयोजना पुरा गरेर म त हस्तान्तरण जिम्मा लिन्छु भन्ने कुरा मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धन्यवाद तिलकजी, तिलकजी धन्यवाद। प्रकाशजी, अलिक अरू जिम्मेवारी पनि आइपऱ्यो काँधमा, यो प्रश्नको सबै जवाब दिनुहोस्।
धन्यवाद। यी विषयहरू आउँदैन कि भन्ने मलाई लागेको थियो, किनभने स्पष्ट गरौँ भने अहिले पनि म सम्बोधन गर्दैछु, यो जमात भनेको अहिलेको धरानको प्रायोगिक योभन्दा बाहिर हुनुहुन्न। मैले देखिरहेको छु, मलाई अध्यापन गराउनु हुने डाक्टर गोपाल सर पनि यहीँ हुनुहुन्छ, लगायत यहाँ विज्ञहरू हुनुहुन्छ। र अहिले मलाई भन्दा सुरुमा उहाँ अधिवक्ताले उठाउनु भएको कुरा छ, हामीमा भएको मानवीय सभ्यताको विकास, यदि मानवीय कुराहरू हामीमा छैन भने भन्दाखेरि मेरो पहिलो कुरा के हो भने हामीमा भएको हाम्रो मानवीय स्वभावहरू, हाम्रा गुणहरूलाई हामीले परिमार्जित गर्नलाई सभ्यता सिक्नका लागि पैसा चाहिँदैन। र एक नम्बर बुँदा हामी धरानमा बसेका धरानेले गर्नुपर्ने हाम्रो यो कुराहरू हो। यसमा हामीले काउन्सिलिङ गर्नुपर्ने, मोटिभेसन गर्नुपर्ने अर्को बाटो हो, त्यो त्यसमा जिम्मेवारीको कुराहरू। मैले भन्दै आएको अहिले मेरो नारा मध्येमा बाहिर जाँदा हामी भन्दाखेरि यो धराने हो कि भन्ने खालको भावना होस् र धरान प्रवेश गरेपछि अब यो धराने हो है भन्ने खालको भावना होस् भन्ने कुरा म राख्छु। छोटकरीमा यो संक्षिप्तमा राखेँ। र अहिले उठिरहेको सवालमा हामी आशंकामा नबोलौँ भन्ने मेरो अनुरोध हो। प्रमाण र दिएका हिजो भएका कुराहरूलाई सप्रमाण साथ बोल्नु पायो भने छोटो समयमा उपलब्धिमूलक हुन्छ कि भन्ने मलाई लाग्छ। जब जुन आइरहेको त खानेपानीको उमा किन रह्यो भने स्वाभाविक रूपले अघि पनि उहाँहरूले कुरा राखिराख्नुभयो। हाम्रो प्रतिपक्षमा अहिले उम्मेदवारी दिनुभएकोले हिजो हामीले हाम्रो नगरमा प्रतिनिधि विहीन हुँदाखेरि सम्पूर्ण दलहरूले हामीले त्यहाँ चाहिँ छलफल गरेर हाम्रो एकबद्धता गरेर खानेपानीको कुरा गरेको, विज्ञहरू राखेर हामीले स्रोतहरूको खोजी गरेका हौँ। हामीले कहाँबाट ल्याउन सकिन्छ, कोशीबाट ल्याउनुपर्छ, टनलबाट ल्याउनु गरेर हामीले चाहिँ तम्बरबाट ल्याउने अथवा यदि भनेको हुनाले हामीले डिगबोरिङको प्रोसेस गरेको हो। त्यो भित्र पनि हामीले त्यहाँभित्र नीतिगत सुपरभिजन भनेर विशेष प्रतिपक्षमा रहनुभएको साथीहरूको संयुक्तमा त्यहाँ हामीले निर्माण गरेको अवस्था छ र उहाँहरूले अहिले हेरिराख्नु भएको अवस्था छ। अब आएर पानी किन आएन भन्दाखेरि हामीले अहिले तपाईँहरूलाई म जानकारी गराउँछु, अधिकतम जानकारी छ। हामीले अहिले आएर त्यो विकास अघि नै हामीले लगानी, विशेष लगानी एउटा बोर्डको चाहिँ हामीले भएको एसिया डेभलपमेन्ट ब्याङ्कको चाहिँ लगानी भएको हुनाले त्यो हाम्रो लगानीहरूको सवालमा हामीले जुन भनिराख्दाखेरि अहिले आएर पूर्व खानेपानी संस्था थियो त्यसलाई हामीले हाम्रो अधिकारहरू, सम्पत्तिहरू, दायित्व हस्तान्तरणको सवालले गर्दाखेरि यहाँ केही प्राविधिक कठिनाइ भएको हुनाले त्यो धारामा पानी नआइसकेको अवस्था हो। र जुन तल भूबाट हामीले निक्लिने कुराहरू र यदि अहिले पनि हामीले ठेकेदारबाट हामीले यो हस्तान्तरण अथवा हामीले लिइसकेको अवस्था छैन। यदि ती हामीले हिजो तत्त्व सम्बन्धी ठेकेदारसँगको प्रतिबद्धतामा एग्रिमेन्टमा पुरा भएन भने हामी जिम्मेवारी मान्छेहरूले त्यो भन्नुपर्छ। यो धरानी जनतालाई हामीले यो कुरा जानकारी गराउनुपर्छ, त्यसमा केही पनि छैन। र अन्तिममा गएर महेन्द्र क्याम्पसको मोहियानी सम्बन्धी जग्गाको जुन सवाल छ त्यो सवालमा हिजो हामीले गर्दाखेरि के गल्ती पछि पुनर्विचार गर्दाखेरि यहाँ उपस्थित हुनुभएको साथीहरूले साँचीमा को एकजना हुनुहुन्छ हात उठाउनु होला, म साँचीमा बसेको छु, त्यो जग्गा चाहिँ मोहियानी होइन, यो चाहिँ पूर्वबाट महेन्द्र क्याम्पसको हो भनेर पछाडिको चाहिँ हामीले सरजमिन गर्दाखेरिको साँची एउटा म कोही हुनुहुन्छ भने हात उठाउनुहोस्, होइन भने हामीले समयको बर्बादी र यो निर्वाचनमा आएको बेलामा अरूलाई लक्षित नगरौँ, किनभने तपाईँ हाम्रो उद्देश्य भनेको पत्रकारहरू त आउनुहुन्छ, सोध्नुहुन्छ, जानुहुन्छ, तपाईँ हामी बसेरै भन्यौँ। र अघि नै मैले भने, मैले केही पनि भनेको छैन, स्थानीय निकायको समय हुँदाखेरिको अवस्था हो र अब स्थानीय तह हो, यो दुईवटा कुरालाई यहाँहरूले बुझ्नुहुन्छ भनेर व्याख्या नगरौँ भनेको साथीहरूले राखिराख्नु हुँदाखेरि घरिघरि मलाई म यहाँहरू भन्दाखेरि मैले उहाँहरूको अपहेलना तपाईँहरूको प्राज्ञिक सम्बन्धीबाट प्रश्न उठाएको होइन, यसमा म क्षमा चाहन्छु।
पत्रमा लेखिसकेको छु, धेरै म बयान गर्दिनँ। मैले के भन्ने गरेको छु भने धरानको निजी विद्यालय र सरकारी विद्यालयमा एउटै शिक्षा प्रणाली लागू गर्नुपर्छ, जसले गर्दा आम नागरिकको शिक्षामा पहुँच पुग्छ। बीपीकेएचको स्वास्थ्यको बारेमा मैले भनेको छु। बीपीकेएचको जुन हाम्रो प्रदेश नम्बर 1 कै राज्यकै एउटा ऐतिहासिक हाम्रो धरोहर हो, ब्रिटिस क्याम्पको चाहिँ बदली त्यो आएको छ जनताको आँखामा धुलो लगाउन, अहिले पनि जनताको आँखामा धुलो लगाइराखेको छ। स्थानीय वासीलाई त्यहाँ एमबिबिएसको र बिए नर्सिङको कोटा हुनुपर्छ र रोजगारीमा पनि हामी स्थानीय सरकारले पहल गरेर कोटा ल्याउनुपर्छ भनेर मैले कुरो गरेको छु। सामाजिक विषयमा पहिला एउटा के हो भन्दा मानवीय सभ्यता, धरान राज्यको सबैभन्दा सभ्य सहर हो। मैले यसमा धेरै लेखेको छुइनँ। धन्यवाद।
अब म तिलक राईजीलाई आग्रह गर्छु, नेपाली कङ्ग्रेसका उम्मेदवार, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षामा तपाईँको प्रतिबद्धता के हो?
शिक्षामा अहिलेसम्म निजी क्षेत्रको धेरै ठुलो लगानी छ। त्यसो भएको हुनाले निजी क्षेत्रलाई विश्वासमा लिएर उनीहरूको स्थायित्वको ग्यारेन्टी गरेर निजी क्षेत्रसँग सहकार्य गरेर स्थानीय सरकारले शिक्षालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सक्छ र यसको उद्देश्य प्राप्त गर्न सक्छ। अहिले धरानमा धेरै राम्रो शिक्षा नीति र शिक्षाको चाहिँ नि पढाइ अध्ययन अध्यापन भइरहेको छ। यो कुरालाई म सम्पूर्ण रूपमा स्थानीय सरकारभन्दा निजी क्षेत्रलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यसमा मेरो आफ्नो चाहिँ कार्यकालमा निजी क्षेत्र अलि बढी प्रमुखता दिने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। स्वास्थ्यको क्षेत्रमा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गरेर धरान नगरवासीहरूको चाहिँ त्यस क्षेत्रमा भएका स्वास्थ्यमा प्रभावकारी पहुँच पुर्याउन सक्छौँ। अहिले आइसियु, डायलिसिस र तपाईँको चाहिँ अन्य उपचारहरूमा चाहिँ समस्या देखिरहेको छ, त्यहाँ बेड प्राप्त गर्न सकिँदैन। नगरपालिकाको मेयर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सञ्चालक परिषदको सदस्य समेत भएको हुनाले यसले स्थानीय जनप्रतिनिधिको प्रतिनिधित्व गर्ने भएको हुनाले बजेटदेखि नीतिसम्म प्रभावकारी ढङ्गबाट भूमिका खेलेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ पूर्ण क्षमतामा सञ्चालन र व्यवस्थापन गर्न सकिन्छ। त्यसलाई स्थानीय सरकारले चाहिँ प्रभावकारी ढङ्गबाट त्यसलाई चाहिँ सञ्चालन व्यवस्थापनमा चाहिँ सहयोग गर्यो, नीति निर्देशन गर्यो भने त्यसबाट धरान नगरवासीले प्रभावकारी ढङ्गबाट स्वास्थ्यमा उपलब्धि र पहुँच पुर्याउन सकिन्छ। अर्को सामाजिक उत्तरदायित्वको कुरामा मलाई लाग्छ धरान उपमहानगरपालिकाले अहिलेसम्म प्रभावकारी भूमिका निर्वाह गरेको छैन। केन्द्रीय सरकारले गरेको होला, तर स्थानीय सरकारले यसमा कुनै किसिमको चाहिँ तपाईँको कार्यक्रम र भूमिका गरेको देखिँदैन। त्यसमा आगामी दिनमा नगरवासीहरूले मतदाताहरूले मलाई चुन्नुभएको अवस्थामा यो क्षेत्रमा चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्ने मेरो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धन्यवाद तिलकजी। अब म नेकपाका मेयरका उम्मेदवार प्रकाश राईजीलाई आग्रह गर्छु।
धन्यवाद। शिक्षा क्षेत्रमा दोस्रो कुरो जुन सामाजिक सवालमा हामीले भन्दाखेरि थुप्रै सामाजिक सवालमा हामीले उहाँहरूले भनिरहेको बजेट छुटेको छैन भनेर नेपाल सरकारको केन्द्रीयले नै पनि यति यति बजेट यति यति प्रतिशतहरू लक्षित वर्गलाई छुट्याइनुपर्छ भनेको छ। त्यो कुराहरूलाई यहाँ अध्ययन गर्नलाई म अनुरोध गर्दछु। र हामीले अहिले आएर लक्षित वर्ग भन्दाखेरि महिला, दलित लगायत अन्य क्षेत्रहरूलाई हामी सम्बन्धित आर्थिकसँग जोडिनुपर्छ भनेर हामीले सिलाइ बुनाइदेखि लिएर उहाँहरूको कला कौशलताको कुराहरूलाई हामीले लिएर यहाँ म राख्न चाहन्छु। त्यो नगरपालिकाले सुरु गरेको छ। कार्यान्वयनको पक्षमा फितलो रह्यो होला, अर्को कुरा त्यो म त्यो गर्छु। त्यस्तै बालबच्चाहरूको कुरामा हामीले पोषण भनेर धेरै विद्यालयहरूलाई हामीले पोषणयुक्त खानाको हामीले सुरु गरेका छौँ। त्यसले गर्दाखेरि यी सबै कुराहरू अहिले संक्षिप्त भनिरहँदाखेरि सम्भव नहोला। र अघि पनि मैले भनेको थिएँ, सबभन्दा मानवीय स्वभावमा महत्त्वपूर्ण भनेको चाहिँ स्वास्थ्य हो र स्वास्थ्यलाई हामीले अहिले हामी केन्द्रभूमिमा रहेको हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले गुणस्तर हामीले सेवाको कुरा गरेका छौँ। किन भन्दाखेरि भौतिक संरचना त्यहाँ प्रशस्त छ, खालि त्यहाँ नीति र त्यहाँको व्यवस्थापनको मात्रै फितलो भएको कारणले गर्दाखेरि यदि म त्यहाँ पुगेँ भने त्यसलाई म व्यवस्थापन गर्न सक्षम हुनेछु भन्ने मेरो प्रतिबद्धता हो। धन्यवाद।
धन्यवाद, प्रतिबद्धताका लागि धेरै धेरै धन्यवाद। म फेरि दोहोऱ्याउँछु, तपाईँले राम्रा उम्मेदवार पाउनु भएको छ। यहाँबाट दुईवटा हात उठिसके, यतापट्टि छेलिएको हो कि के है? दुईवटा हात तपाईँको लिएर।
को मेयरको उम्मेदवारले यहाँ हाम्रो प्रतिबद्धताले यो काम सम्पन्न हुन्छ जस्तो मलाई लाग्दैन। सत्तामा रहेको सरकारको तर्फबाट राज्यको पद्धति निर्माण गर्ने कुरा चाहिँ वहीँबाट माथिबाट यो तहगत हिसाबले राम्रोसँग सिस्टम सेट भएर आएको खण्डमा यो असम्भव छैन। त्यो कुरो त हामी सबैले बुझेका छौँ। व्यवहारिक कुरो के हो मलाई लाग्छ भन्दा सरकार त्यसो कारण सत्तामा रहेको सरकार सङ्कीर्णता त्यसरी सङ्कीर्ण ढङ्गले चल्ने हो भने यो सम्भव छैन। हामीले जति बखान गरे पनि यो कमै मात्रै हुन्छ। धन्यवाद।
अस्तिको पाल पनि भोट खटाएकै मान्छे हो र मेरो प्रश्न छ नेकपाका उम्मेदवार प्रकाश राईज्यूलाई र मेरो प्रश्न छ, धरानबाट धेरै सरकारी कार्यहरू बाहिरिए र यहाँका जनताहरूले पत्तै पाएन, जस्तै अञ्चल हस्पिटल, अञ्चल अदालत, नेपाल टेलिकम लाइसेन्स, यी कार्यालयहरू के धरानमा हामीलाई नचाहिएको? यहाँको धरानवासीहरूले यो कार्यालयलाई के अस्वीकार गरेको? यो कार्य बाहिरिनुको कारण के हो स्थायी सरकारका?
धन्यवाद,
र प्रकाश राईज्यूबाट यो हामीलाई प्रश्न बुझाइदिनु परोस् भन्दै धन्यवाद।
धन्यवाद। तपाईँको परिचय के?
मेरो नाम विनोद आले मगर, मेरो घर धरान 1, म Mahendra campus BA third year student.
ठिक छ, हस् Vinodji, Vinod भाइ, thank you very much.
अलिकति याद गरिदिनु होला, म तपाईँलाई आग्रह गर्छु। उहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, तर यो सेगमेन्टमा होइन, यो चाहिँ पुछारतिर जाउँला समग्र अरू प्रश्नहरू। अहिले चाहिँ हामी जे मुद्दामा छलफल गर्दैछौँ त्यही मुद्दासँग सम्बन्धित प्रश्न। हाम्रो अघिल्लो यो अहिलेको मुद्दा के चलिरहेछ भने शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा तपाईँका उम्मेदवारहरूको प्रतिबद्धता के अथवा तपाईँ मतदाताका प्रश्नहरू के, यसमा स्टिक गरिदिनु होला। अरू जेनरल क्वेसन हामी पछि जेनरल सेक्सनमा जान्छौँ केही बेरपछि।
धन्यवाद। मेरो नाम कुमार कार्की।
आएन।
धन्यवाद। मेरो नाम कुमार कार्की। म चाहिँ अलिकति यो शिक्षा, स्वास्थ्य र सामाजिक विषयमा चाहिँ धरानमा 12,200 घर सुकुम्बासीहरू छन्, उहाँहरूको स्वास्थ्य, उहाँहरूको शिक्षा, उहाँहरूको सामाजिक सुरक्षाको विषयमा चाहिँ यहाँ चारटै उम्मेदवारबाट कुरा आएको छैन जस्तो मलाई महसुस भयो। त्यस कारणले गर्दाखेरि यहाँहरूले ती 12,200 घरधुरी जहाँ 24,000 सुकुम्बासीको मत सङ्ख्या छ, यी 24,000 सुकुम्बासीको मत सङ्ख्या भएको धरानलाई सुकुम्बासी मुक्त धरान घोषणा गर्ने प्रतिबद्धता तपाईँहरूसँग के छ? र तपाईँहरूसँग मात्र 2.5 वर्ष टाइम छ, 6-6 महिनामा जम्मा 5वटा योजना कुन कुन प्राथमिकतामा राखेर काम तपाईँको हुन्छ त्यो कुरा राखिदिनु होला।
धन्यवाद,
समग्रमा धेरै राख्दा हुन्न, त्यस कारणले 5वटा मात्र योजना के के र कुन कुनलाई पहिलो प्राथमिकता राख्नुहुन्छ?
धन्यवाद,
औषधि प्रयोग गर्ने हाम्रा चाहिँ भाइ बहिनी बालबच्चाहरू रहनु भएको छ अधिकतम। त्यहाँ विभिन्न किसिमका हाम्रो उहाँले अघि नै भन्नुभयो चाहिँ प्राइभेटहरू छन्, कोही सामाजिक संस्थाहरू छन्, उहाँहरू लागिरहेका छन्। त्यो कार्यमा हामी सहकार्य गर्नलाई हामी तत्पर छौँ र त्यो हामीले योजना पनि बनाएको छ र यहाँहरूलाई थाहा पनि होला। त्यस्तै महिला र अन्य बालबालिकाहरूलाई हामीले मूल थेममा ल्याउन, सरकारको मूल थेममा ल्याउन र म धरानको एउटा नागरिक हुनेछु र म भोलि गएर म पनि एउटा असल नागरिक बन्नेछु भनेर त्यसमा पनि हामी लक्षित वर्गभित्र राखेर हामीले योजनाहरू बनाएका छौँ। त्यो योजनाहरूको बारेमा हामीले प्रतिबद्धता नै हाम्रो घोषणापत्रमा उल्लेख गरेका छौँ र यी कुराहरू म संक्षिप्त मैले अहिले राखेँ।
धन्यवाद। तिलकजी, तपाईँले उठाउनुहुन्छ।
अब जुन सुकुम्बासीको समस्याको कुरा छ, जब जब निर्वाचन हुन्छ तब तब यो सुकुम्बासीको मुद्दा अगाडि आउँछ र त्यो निर्वाचनपछि सुकुम्बासीको मुद्दा चाहिँ ओझलमा परिरहेको छ। त्यसो भएको हुनाले अहिलेसम्मका जनप्रतिनिधिलाई नै मेरो प्रश्न हो कि वास्तवमा उहाँहरूले के गर्नुभयो? सुकुम्बासीको माग एकातिर छ, जनप्रतिनिधिले अर्को ढङ्गले काम गरिरहेको छ। त्यसमा न अघि मैले भने अरू प्रतिपक्ष र अरू जनसरोकारका स्टेक होल्डरहरूका सहभागिता, उहाँहरूको चाहिँ सहमति बिना काम गरिरहेको छ। मन लाग्छ घरिघरि यहाँका चाहिँ स्थानीय सरकारमा बसेको पार्टी र त्यसका प्रतिनिधिले यो सुकुम्बासीको समस्यालाई जीवका तिउ राखिराख्ने र उनीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने जुन उहाँहरूको चाहिँ एउटा कार्य देखिन्छ, त्यसलाई वास्तवमा अब चिर्नु जरुरी छ। यो सुकुम्बासीको समस्या यो एमालेको पनि होइन, काङ्ग्रेसको पनि होइन, कुनै पार्टीको होइन, यो सामाजिक समस्या हो। यसलाई सबैले मिलेर समाधान गर्नुपर्छ। अर्को कुरा, स्वास्थ्य शिक्षामा चाहिँ नि सुकुम्बासीको पहुँच जसरी समग्र धरान नगरवासीहरूलाई हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गरेर समाधान गर्ने भन्ने कुरा मैले अघि भनेको छु। त्यही कार्यक्रम मार्फत समग्र नगरवासीको रूपमा सुकुम्बासीलाई समेत सहभागी गराएर स्वास्थ्यमा पहुँच पुर्याउनुपर्छ। नगरपालिकाले स्वास्थ्य सम्बन्धी कोष खडा गरेर त्यसमा कार्यक्रम ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। अर्को कुरा, लागु औषध, सडक बालबालिका र महिला हिंसाको बारेमा सचेतना कार्यक्रम गर्नु उपयुक्त हुन्छ। महिला हिंसाको विषयमा वास्तवमा अहिले धेरै मात्रामा महिलाहरूको क्रियाशीलता र सक्रियताले गर्दाखेरि महिला हिंसामा चाहिँ एउटा घट्दो उयो आइरहेको छ। तर जहाँ जहाँ गरिबी छ, जहाँ जहाँ अशिक्षा छ, जहाँ जहाँ अव्यवस्थित बसोबास छ, त्यतातिर महिला हिंसाको चाहिँ नि बढ्दो रूप हामीले देखिरहेको छौँ। त्यसले गर्दाखेरि त्यही अव्यवस्थित बसोबास भएका साथी त्यो क्षेत्रमा र जहाँ गरिबी र अशिक्षा छ त्यहाँ बढीभन्दा बढी कार्यक्रमहरू लग्यौँ भने त्यसको चाहिँ प्रभावकारी कारण हुनसक्छ भन्ने लाग्छ मलाई।
धन्यवाद तिलकजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब म गजेन्द्र इस्बोल लिम्बू समाजवादी पार्टीका उम्मेदवारलाई आग्रह गर्छु।
अब यो विशेष गरेर महिला हिंसा र यो के अरे दुर्व्यसनीहरूको समस्या सम्बन्धको कुरामा चाहिँ अब अहिलेसम्म पहल कदमी गर्दै आइएको चाहिँ सामाजिक सङ्घ संस्थाबाट भएको छ। अब भर्खरै शिलाजीले यहाँ कुरा पनि उठाउनु भएको छ। हामीले प्रहरीहरूलाई सघाएर एउटा आश्रा केन्द्र पनि निर्माण गरेका छौँ। हामी त कामना गर्छौँ, तर सरकारको प्रोग्राम आउनुपर्छ एउटा कुरा। अर्को कुरा, नगरपालिकाले स्वायत्त ऐन प्रयोग गरेर एउटा प्रतिबद्धता जाहेर गरेर जान सक्ने उपायहरू चाहिँ हुन्छन् र दुर्वासनीहरू र सडक बालकहरूलाई नियन्त्रण गर्ने, उनीहरूलाई एउटा मानवीय व्यवहार गर्ने कुरा चाहिँ त्यहाँ हुनसक्छ। महिलाको हकमा त यो त अन्तर्राष्ट्रिय समस्या पो भयो त। महिला दिदीबहिनीहरू यहाँ कति उपस्थित हुनुहुन्छ, राष्ट्रिय मात्रै भए त यहाँ हामीले के के मिलाउँथ्यौँ, तर यो अन्तर्राष्ट्रिय समस्या भएको छ। यो चाहिँ माथि नै सोध्नुपर्छ पहिला, अनि माथिबाट के कुरा आउँछ त्यही अनुसार। अब होइन, परिस्थिति नै त्यही खालको भयो हुनाले अब के अरे कुमारजीहरूको यो सुकुम्बासीको हकमा यो कस्तो खालको सुकुम्बासी र अहिलेको लगत चाहिँ कस्तो खालको मैले त्यो पनि बुझेको छैन। म सिधा कुरा मात्रै गर्न जान्दछु। यो तपाईँहरूले पाउनुभएको नम्बर कुन खालको नम्बर हो? अब मैले पाएको नम्बर त किता नम्बरको नम्बर हो, अब तपाईँहरूले पाउनुभएको कुन खालको नम्बर हो त्यो मलाई थाहा छैन। अब अर्को कुरा, व्यवस्थित गर्ने हकमा व्यवस्थित हुनैपर्छ, उहाँहरू व्यवस्थित हुनुपर्छ। तर त्यहाँ के छ भन्दाखेरि त्यो ब्यालेन्सिङ कसरी गर्ने? एउटा भिट्टा लिने पान्धुर दस्तुरको के अरे एउटा भिट्टा लिने र एउटा थुप्रै थुप्रै जग्गा ओगटेर बस्नुभएका मित्रहरू खाल खालको हुनुहुन्छ। अब त्यसलाई व्यवस्थित गर्ने कुरा त तपाईँहरूबाटै त्यो प्रस्ताव आउनुपर्छ कि अब हामीले यो गर्दा अब मानिलिउँ एकजना साथीको बिल्डिङ छ, त्यहाँ 1 बिघा जमिन छ, अर्कोको एउटा के अरे पान्धुर जग्गा पनि छैन भने त्यसलाई कसरी व्यवस्था गर्ने भन्ने कुरा हामीले भन्दा तपाईँहरूकोबाट आउनुपर्छ, त्यहाँ बस्नु त पाउनुपर्छ, व्यवस्था त्यसरी गरौँ भन्ने जस्तो मलाई लाग्छ। धन्यवाद। बोल्नै दिनुभयो।
धन्यवाद छ। म अलिक छिटो छिटो कुमार कार्कीजीले बडा संवेदनशील कुरो गर्नुभएको छ। 12,200 घरधुरीको कुरो छ सुकुम्बासी व्यवस्थापनको। म तपाईँहरूलाई के प्रश्न गर्न चाहन्छु भने यो भोटको ब्याङ्क मात्रै उपयोग अहिलेसम्म र भोलि पनि सायद भोलिसम्म भोट ब्याङ्क मात्रै सम्झिने होला। तर मैले एउटा फरक योजना ल्याएको छु। मेरो फरक योजना के हो भन्दा अहिले धरानको 12,200 घरधुरीलाई जहाँ जहाँ बस्नु भएको छ त्यसलाई सिस्टममा लाने हो, नक्सा बनाउने हो। त्यत्रो रकम दिएर चाहिँ इन्जिनियर ओभरसियर राखेको छौँ। तपाईँले कति क्षेत्र फलो गर्नु भएको छ, तपाईँले कस्तो खालको चाहिँ ग्राउन्डमा जमिन गर्नु भएको छ, यसको विवरण लिने आयोग बसिरहनु भएको छ। घर नम्बर दिएर हुँदैन, घर नम्बर दिएर धनी पूर्जा पाइँदैन। अब म के भन्छु भने धनी पूर्जा लाने पहिलो सिँढीसम्म लान सक्छौँ हामी। त्यो भनेको के हो भन्दा आयोगले सङ्घीय सरकारको दायित्व अलग छ, स्थानीय सरकार आफैमा एउटा सम्पन्न शक्ति सम्पन्न सरकार हो। उसले यो आयोग जुन बनाएको छ उसले रिपोर्ट लिएर डाटा लिएर मालपोतको र नापी कार्यालयमा गएर मुठमा एउटा नगरपालिकाले क्रम नम्बर दिने 1 2 3 जे पनि छ, क्षेत्रफल कति छ, सुकुम्बासीको हकमा यो छ। हामी पहिलो श्रेणीमा पहिलो धनी पूर्जा दिने पहिलो क्रममा मात्रै लान्छौँ। धनी पूर्जा पाउन अहिले गाह्रो छ, मलाई थाहा छ। तपाईँहरूलाई धनी पूर्जा दिइहालियो भने भोट ब्याङ्क खै त, भोट ब्याङ्क कहाँ जान्छ? भोट ब्याङ्क। तर हाम्रो पार्टीले भोट ब्याङ्क बनाउँदैन, धनी पूर्जा दिने पहिलो श्रेणीमा लान्छ। अर्को कुरो के हो भन्दा शिला बज्राचार्यज्यूले साह्रै राम्रो कुरो गर्नुभएको छ। सुन्नुहोस् है, सडक बालबालिका। म सडक बालबालिकाको बारेमा बेसी बोल्न चाहदिनँ। मैले घोषणापत्रमा लेखेको छु, सडक बालबालिकाहरूको लेखाजोखा गर्ने, उहाँहरूको शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्था गर्ने भनेर लेखेको छु मैले। यदि स्थानीय सरकारले सक्दैन भने धेरै छैन, 1-1.5 हजार सडक बालबालिका होलान्। म सोध्छु, अलग विषय हो। अब आयो लागु औषध। अलिकति समय मागे मैले तपाईँहरूलाई, किनभने दुईटा गम्भीर विषय छ, महिला र लागु औषध। लागु औषधको बारेमा नारा अभियानले मात्रै हुँदैन, तपाईँ हामी सबै सजग हुनु पर्यो। पहिला तपाईँहरूलाई सजग हुन लगाउँछु म सजग हुनु पर्यो। मेरो छोरो कहाँ छ, के गर्दैछ, मलाई थाहा हुनु पर्यो। यो प्रशिक्षण दिएर नारा लाएर ब्यानर लाएर काम छैन। खर्च नगरौँ, खर्च नगरौँ, खर्च नगरौँ। महिला हिंसा, अहिले राज्यमा महिला हिंसा पेसा बनाएका छन् साथीहरूले। सुन्नुहोस्, महिला हिंसा पेसा बनिएको छ। खबरदार, सुन्दर नगरी धरानमा यो पेसा हुन दिँदैनौँ।
धन्यवाद खमरिजमजी, धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब मेरो तर्फबाट अन्तिम प्रश्न छ, त्यस पछाडि फ्लोरबाट हामी दुई चारवटा प्रश्न लिन्छौँ।
एक घन्टाभन्दा बढी समय बितिसकेको छ, अरू आधा घन्टामा सक्नु पनि पर्नेछ, तर फेरि तपाईँहरूको कुरा आओस् भन्ने पनि चाहना छ। मेरो अन्तिम प्रश्न धरान नगरपालिकाका मेयरका उम्मेदवारहरू प्रतिस्पर्धीहरूलाई प्रसङ्ग आयो नै, मैले चाहिँ सोध्न खोजेको प्रश्न के हो भने अहिलेको नयाँ पुस्ता के चाहन्छ? तपाईँहरूले कति तिनको ढुकढुकी बुझ्नु भएको छ? अघि केही साङ्केतिक रूपमा उहाँले प्रश्न उठाउनुभयो कि यो युवाहरूको सहर हो धरान, यहाँ जुन सङ्गीत गुन्जिन्छ अथवा यहाँ अघि लागु औषधको समस्या छ भन्नुभयो, कति परिवार त्यही लागु औषधका कारणले सुकुम्बासीसम्म पुग्ने अवस्था पनि बन्या होला। हामी के भन्छौँ भने मुलुकमा अहिले चाहिँ युवा जनशक्ति छ र अर्को 20-25 वर्षपछि त्यो युवा जनशक्ति बुढौली हुन्छ र मुलुकमा युवाहरूको अभाव हुन्छ। केही मुलुकहरूलाई त्यो अवसर हुन्छ एउटा निश्चित कालखण्डमा कि युवाहरूको ठुलो जमात हुन्छ। त्यो युवाहरूको अधिकतम तपाईँले प्रयोग गर्न सक्नु भएन भने अहिले जापानमा बुढाबुढीहरू धेर छन् भनेर भनिन्छ, त्यसको एउटा समयको पनि आफ्नो महत्त्व हुन्छ। ती युवाहरूलाई सम्बोधन गर्न अथवा त्यो युवाहरू के चाहन्छ तपाईँले कति बुझ्नु भएको छ, अथवा युवाहरूलाई लक्षित गरेर तपाईँले गर्न सक्ने प्रतिबद्धताहरू के हुन्? प्रकाश राईजीबाट सुरु गरौँ, नेकपा।
धन्यवाद। यो पनि व्याख्या गरेका छौँ, सामाजिक परिवर्तनका वाहकहरू हुन्, त्यो कुरो यसले हामीले भुलेका छैनौँ। युवाहरू परिवर्तन चाहन्छन्। कस्तो परिवर्तन चाहन्छन् भन्दाखेरि अहिलेका युवाहरू सामाजिक परिवर्तन चाहन्छन् र त्यो सामाजिक परिवर्तन भनेको आर्थिक आय आर्जनसँग जोडिएको सामाजिक परिवर्तन चाहन्छन्। त्यो पनि केसँग भन्दाखेरि ऊ आफू स्वाभिमानी रहेर चाहन्छन्। अहिले पनि घरिघरि सुकुम्बासीको लागि सम्बोधन गर्दाखेरि अलिक दोस्रो नागरिकको हिसाबले यहाँहरूले सम्बोधन गरिरहँदाखेरि मलाई अलिकति कता कता मलाई पोलिरहेको थियो। अझ यहाँहरूले बुझ्नु भएन, मजदुरहरू भन्नु भएन, यहाँहरूले जहिले पनि दोस्रो नागरिक रूपमा मजदुरहरूलाई सम्बोधन गर्नुहुन्छ र सुकुम्बासीहरूलाई सम्बोधन। अहिले त्यस्तो अवस्था छैन, परिवर्तन भएका छन्। सुकुम्बासीभित्र पनि नयाँ परिवर्तन, नयाँ सोच, नयाँ जागरण, नयाँ शिक्षा भएका थुप्रै सुकुम्बासीहरू हुन्छन्। भयो हिसाबले हाम्रो आर्थिक स्थितिले गर्दा त्यो ठाउँमा बस्नुभएको छ, यो कुरा म राख्न चाहन्छु। र त्यसको लागि हामीले अघि पनि भने, हामीले यी तत्त्व सम्बन्धीका पर्यटनसँग जोडेर, आर्थिकसँग जोडेर, यी सबैसँग जोडेर युवाहरूलाई पनि एउटा आर्थिक आर्जनमा लानुपर्छ। त्योभन्दा पूर्वाधार के हो भन्दाखेरि अघि पनि भन्यौँ, हामीले त्यो लागि शिक्षाको कुरा गर्नुपर्छ, शिक्षा सुलभ दिनु पर्यो। र शिक्षा सुलभ जाँदाखेरि हामीलाई त्यो भित्र पर्ने समस्याहरू के हुन् भन्दाखेरि अघि पनि यहाँ महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, दुर्व्यसनबाट हामीले कसरी जोगाउने युवाहरूलाई, नकारात्मक सोचबाट कसरी जोगाउने। तपाईँ हामी अहिले यहाँ उठिरहँदाखेरि मैले अहिले पनि म मित्रहरूलाई भन्न चाहन्छु, हामी नकारात्मक प्रश्न नउठाउँ। हामी त्यहाँ गइसकेपछि भोलि यो प्रश्नको जवाब फेरि 2.5 वर्षपछि तपाईँ हामीले दिनु पर्ला, यसमा हामी चारजना नआउला।
कृति टेलिभिजन र स्पेस केबलबाट पनि प्रसारण भइरहेको छ। तपाईँहरूको सक्रिय सहभागिताका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब दुईजना उम्मेदवारहरूको मन्तव्य बाँकी छ यो युवा पुस्ता के चाहन्छ भन्ने सवालमा। अब म गजेन्द्र इस्मो लिम्बू समाजवादी पार्टीका उम्मेदवारलाई आग्रह गर्छु आफ्नो प्रतिबद्धता व्यक्त गर्न।
अब यो समस्याको हकमा नेताजीहरूले भन्नुभएको छ, म चाहिँ अलिकति पुरानै खालको, अब भूतपूर्व सैनिक पनि, आफ्नो पृष्ठभूमि एकातिर भएको मान्छे, हामीले पहल गऱ्यौँ, कति गऱ्यौँ कति गऱ्यौँ, मैले त 26-27 वर्षको एउटा अनुभव पनि सेयर गरेँ। अब यसमा एउटा कुरा, हामी सबै नेपालीहरू, सबै धराने जनता अलिकति सचेत हुनुपर्छ र हाम्रो पिँढीलाई सजग गराउने, शिक्षा दीक्षा दिने भन्ने कुरा चाहिँ मेन कुरा रहन्छ भन्ने मलाई लाग्छ एउटा कुरा। अर्को कुरा, अर्काको देशको युवा जेनेरेसनलाई त्यो देशको गभर्मेन्टले के कसरी व्यवस्थापन गरेको छ त्यो कुरा नेपालले पनि सिक्नुपर्छ। भ्रमण मात्रै कुदिराख्नु हुँदैन क्या, मेरो कुरा यति हो।
हुन्छ गजेन्द्र इस्मोजी।
धन्यवाद छ। म अलि हतार हतार हुन्छु, मेरो धेरै कुरोहरू हुन्छ।
अमरबहादुर लिम्बू अमरजी।
अब म बडा संवेदनशील कुरो छ यहाँ। अब म पहिला कुरो मजदुरहरूको बारेमा, मजदुर व्यवस्थापनको बारेमा मैले हाम्रो घोषणापत्रमा स्पष्ट लेखेको छु। 400देखि 500 मात्रै मजदुरी गरेर के तपाईँ हाम्रो 500 रुपियाँले गुजारा हुन्छ? तपाईँहरूलाई मेरो प्रश्न, 500 रुपियाँले तपाईँ दिन गुजारा गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तर महँगाईको हिसाबले जुन हाम्रा चाहिँ मजदुरहरू छन्, श्रमिक मजदुर, जेलाधारी मजदुरहरूको महँगाईको हिसाबले चाहिँ उहाँहरूको जेलाधारी बढ्नुपर्छ भनेर मैले लेखेको छु। अर्को कुरो युवाहरूको खेलकुदको बारेमा, खेलकुदको हब, त्यो खेलकुदको हब आफैमा समृद्ध छ। खेलकुदभन्दा पहिला विषय कुरो के हो भन्दा खेल्ने खेलाडी खेलकुद पछिको कुरो हो, खेलाडीको कुरो छ। युवाको यहाँ क्याटेगोरिज छ, युवा कस्ता कस्ता क्याटेगोरिजका छौँ हामी, कस्ता कस्ता स्तरका युवाहरू छौँ। थुप्रै स्वरोजगार युवाहरूको बारेमा मैले के लेखेको छु भने पहिला युवाहरूको क्याटेगराइजेसन गरौँ होइन, श्रेणीक्रम छुट्याउँ, कस्ता कस्ता युवाहरू बेरोजगार छन्, उहाँहरूलाई कस्ता कस्ता प्रशिक्षण दिने भनेर मैले लेखेको छु त्यहाँ मेरो घोषणापत्रमा। त्यो अब अर्को कुरो के हो भन्दा सङ्गीत, खेलकुद। सङ्गीत आफैमा एक, अब सङ्गीतको बारेमा मैले के व्याख्या गर्ने, सङ्गीत बिनाको जीवन, धरान बिनाको नेपाल कल्पना गर्न सकिँदैन। अब हामी नेतृत्ववर्ग नै खराब छौँ, हामी नेतृत्ववर्ग खराब छौँ, युवाहरूलाई प्रयोग गर्छौँ, हामीलाई चाहिन्छ, डर लाग्छ, मलाई डर लाग्दैन, म एक्लै राति हिँड्छु, म गलत ठाउँमा युवाहरू प्रयोग गर्दिनँ। नेतृत्व खराब छौँ युवाहरूको हकमा। र समग्र धरानवासीलाई म के आग्रह गर्न चाहन्छु भने मैले लेखेको छु युवा स्वरोजगारको बारेमा, युवाहरूलाई शैक्षिक योग्यताको आधारमा निःशुल्क प्रशिक्षण दिने।
म सविता राई, मेरो धरान 8, म महिला सञ्जालको अध्यक्ष। धरानको लागि यो दुर्भाग्य नै भन्नुपर्छ, 5 वर्षमा दुईटा मेयर चुन्नु परेको छ हामी धरानवासीले। र सबैभन्दा धरान रेमिटेन्सको आम्दानीले चलिरहेको छ। यहाँ कुनै पनि ठुला कल कारखाना उद्योग धन्दाहरू छैन र यो रेमिटेन्सलाई तपाईँहरूले सदुपयोग गर्नको लागि तपाईँहरूको एजेन्डा के रहेको छ? चारैजना दललाई म सोध्न चाहन्छु।
धन्यवाद सविताजी।
र अर्को एकैछिन म एउटा प्रश्न अमर इजम दाईलाई म सोध्न चाहन्छु। यहाँ राजनीतिक दल मात्र होइन, सामाजिक सङ्घ संस्था र समाजलाई रूपान्तरण गर्नको लागि हामी लागि परेका महिला अधिकार कर्मीहरू पनि छौँ र यहाँ उहाँले भन्नुभएको छ महिला हिंसा एउटा पेसा बनेको छ। यो उहाँले के भन्न खोज्नु भएको यो प्रश्न पार्नु पर्यो। र अर्को कुरो, यो विशेष गरेर उद्योग धन्दाहरू, साना उद्योग कल कारखानाहरूको लागि जहाँ बढी मात्रामा महिलाहरूलाई रोजगार दिन सकिन्छ र महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाएमा मात्रै धरान समृद्ध बन्न सक्छ र यहाँहरूको एजेन्डा हामीलाई सुनाइदिनुहोस्।
सविताजी धन्यवाद।
धन्यवाद।
तपाईँहरू म
म एउटा यातायात व्यवसायी र युवा व्यवसायी हो। म यो प्रश्न विशेष गरी हाम्रो नेकपा उम्मेदवार प्रकाश राईज्यूलाई, यो कार्यक्रममा अघि भनिएको छ सेरकासको सर्वेक्षण अनुसार युवा बेरोजगारको समस्या 52% छ,
होइन, सर्वेक्षण गरिएका मध्ये 52%ले यहाँ यस्तो समस्या छ भनेर भने।
मध्ये 52% सर्वेक्षणले देखाएको कुरा हो त्यो भन्ने कुरा आएको छ।
राइट,
त्यो अनुसार म अहिले सत्तारूढ दलका उम्मेदवारै भएको कारणले पनि म उहाँलाई, उहाँ जानकार हुनुहुन्छ होला, म उहाँलाई भन्न चाहन्छु कि प्रधानमन्त्री स्वरोजगार सँगै स्थानीय सरकारले समन्वय गरेर कति के कस्ता खालका कार्यक्रमहरू चाहिँ युवा स्वरोजगारमा ल्याइयो र गरियो भन्ने कुराको म उहाँसँग प्रश्न गर्न चाहन्छु। र अर्को कुरा योसँग म एउटा प्रश्न जोडिहाल्छु कि स्थानीय निकायको अघिल्लो मेयरसँग यातायात व्यवसायीको तर्फबाट म स्वयं टेबलमा बसेर हामीले एउटा समझदारी गरेको थियौँ कि टेम्पूले वार्षिक कर हामीले 500 तिर्दै गरेको ठाउँमा 1000 रुपियाँ बनाउँदा गर्दाखेरि हामीले उहाँ नगरपालिकासँग बसेर एग्रिमेन्ट गऱ्यौँ, 3 वर्ष नबढ्ने गरी 800 रुपियाँ तिर्ने भनेर हामीले एग्रिमेन्ट गऱ्यौँ, काट्यौँ। तर म उहाँ भन्न चाहन्छु कि लगत्तै मेयर बितेको अर्को साल फेरि ती व्यवसायीहरूलाई बोलाएर अहिले 2000 त्यो के अरे एग्रिमेन्टलाई काटेर 2000 को सम्झौता गराइएको छ। अब आउने मेयर साहबहरूले फेरि त्यो सम्झौतालाई काटेर भोलि 4 वर्षको 4000 को सम्झौता गर्नुहुन्छ कि त्यो सम्झौतालाई फेरि पुनः पहिलाको उसमा ल्याउनुहुन्छ भन्ने म उहाँ लगायत सम्पूर्ण मेयरका पदाधिकारीज्यूहरूलाई भन्न चाहन्छु।
धन्यवाद। धन्यवाद। प्रश्न चाहिँ हाम्रा उम्मेदवारहरूले यो गरिमामय सभाको आचार संहितालाई यति मनन गर्नुभयो कि सबैले एक मिनटमा सक्ने प्रयत्न गर्नुभयो। तपाईँका प्रश्न पनि 30 सेकेन्डमा सकियो। अनि यो तपाईँ उम्मेदवारसँग अरू बेला पनि पटक पटक भेट हुन्छ, अरू अवसरहरू पनि हुन्छ। आज चाहिँ उहाँबाट हामीले केही प्रतिबद्धता अपेक्षा गरेका छौँ, त्यसकारण प्रश्न अलिकति फोकस गर्नुहोस्। नागरिक समाजहरूबाट, स्थानीय सङ्घ संस्थाबाट आउनु भएको छ भने उहाँहरूलाई पनि त्यो आफ्नो पेसागत अथवा त्यो समूह स्थानीय संस्थाहरूलाई प्रतिनिधित्व गर्ने अवसर दिनुहोला। यो दुईटा प्रश्नको जवाब दिउँ अनि
कम्तीमा निर्मलाको बलात्कारी खै त पक्रेको राज्यले। अब म धेरै भन्दिनँ, यहाँ इलाका प्रहरी कार्यालयमा सोध्नुहोला, विगत 4 महिनादेखि जबरजस्ती करणी कति भएको छ सोध्नुहोला। म केही भन्दिनँ, मैले सरी भने। सविताजी,
धन्यवाद, धन्यवाद,
I am very sorry to say, हुनसक्छ म आवेशमा आएर, आवेगमा, म एउटा कर्मठ मान्छे हो, म इमान्दार मान्छे, म जोसमा आएर होस पनि गुमाउनु पाउँछु कि पाउँदिनँ?
ठिक छ,
जनताले सबै आउँछ, चिप्लिन्छ, चिप्लिन्छ, लड्छ उठ्नको लागि। मैले सरी भने, शब्द गलत शब्द प्रयोग भयो, शब्द मैले यसलाई क्षमा मागे। र अब अर्को यो रेमिटेन्सले चल्ने सहर भन्नुभएको छ, तपाईँले केवल धरानलाई मात्रै रेमिटेन्सले भन्नुभएको रहेछ। राज्यलाई हेरौँ, राज्यलाई हेरौँ, राज्य रेमिटेन्स र आर्थिक सहयोगले चलिराखेको छ। अब राज्य राष्ट्रिय स्तरको राजनीति हाम्रो देशमा मूल स्रोत, आम्दानीको स्रोत भनेको रेमिटेन्स हो।
त्यो अस्ति कार्यक्रममा आएको आएन सर? अस्ति कार्यक्रममा त्यहाँ हामी गएको थियौँ नि स्कुलको।
रेमिटेन्स पछाडि अन्तर्राष्ट्रिय आर्थिक सहयोग।
आएन? ए, त्यो लिङ्क सर पठाइदिनु न, त्यहाँ मागिराख्नु।
अब धरान त स्वभावैले पनि धरानका व्यक्ति धनी छौँ होला।
धन्यवाद अमरजी,
कतिपय कुराहरू के हो भने यो स्थानीय स्तरको कुरा हो कि प्रदेश स्तरको कि सङ्घ राज्य विषयको कुरा हो, हामीले त्यो पनि अब छुट्याउन सकिराखेका छैनौँ भन्ने मलाई लाग्छ। र यहाँहरूले आफ्नो क्षेत्रबाट जुन प्रश्नहरू उठाउनु भएको छ त्यो प्रश्न साझा प्रश्न हो। अब यो तपाईँहरूको योजना के छ भन्नुभन्दा हामीले के योजना गर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। त्यो कार्यकारी पोस्टमा कसलाई पुर्याइन्छ त्यहीसँग बसेर हामी सबैले छलफल गरेको विषयवस्तुहरू त्यही राखेर कुरा गरौँ, त्यो नै कल्याण हुन्छ जस्तो मलाई लागेको छ। धन्यवाद।
धन्यवाद। अब तिलक राईजी, अघि तपाईँसँग लक्षित केही प्रश्नको जवाब।
मैले अघि भने वास्तवमा मलाई त यसपालि घोषणापत्र निकाल्ने कि ननिकाल्ने भन्ने दुविधामा छु म। घोषणापत्र घोषणापत्रमा सीमित हुनु हुँदैन। वास्तवमा यहाँ भएका धरानका समस्याहरू मैले हामी चारजनाले मात्रै होइन, यहाँ भएका सबै मतदाता नगरवासीहरूले सविस्तार 1 2 3 4 5 6 7 8 9 10 गरेर भन्नुहुन्छ। त्यसको लागि घोषणापत्रको मोटो बुक निकालेर जरुरी छ भन्ने लाग्दैन मलाई, त्यसमा प्रतिबद्धता चाहियो भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले रेमिटेन्स बाहेक वास्तवमा धरानमा केही ठुलो आवश्यक छैन। रेमिटेन्स धरान चलिरहेको छ। अघि मैले भने न उद्योग धन्दा छ न कल कारखाना छ, केही छैन। हो, त्यसमा एउटा चाहिँ नेपाली काङ्ग्रेसको सरकारले बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याएर धरानलाई त्राण दिने काम गरेको छ। तर त्यो पनि अहिले चाहिँ फरक ढङ्गले चाहिँ वास्तवमा चाहिँ व्यवस्थापन भइरहेको छ। त्यस कारणले गर्दा रेमिटेन्स बाहेक अर्को छैन। रेमिटेन्सलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने हो भने त्यसले चाहिँ रोजगारीको सिर्जना पनि गर्न सकिन्छ, आर्थिक उपार्जन पनि गर्न सकिन्छ। यहाँ भोपुहरू हुनुहुन्छ धेरै, लगानीकर्ताहरू हेर्नुहुन्छ। यो खानेपानी आयोजनालाई समेत भूपुहरूले, यहाँको नगरवासीहरूले राज्यको अनुदान र आर्थिक सहयोग नलिउँ, ऋण नलिउँ, कि हामी आफैले 50 लाखदेखि चाहिँ 1 करोडसम्म हामी पैसा दिन तयार छौँ, 1 लाख 1 हजारसम्म हामी चाहिँ सेयर लगानी गर्न तयार छौँ।
कस्तो सब हुन्छ क्या, त्यस्तै छ कमन सेन्स लाग्दैन यार।
त्यस कारण धरानमा भएका रेमिटेन्सबाट आएको पैसालाई उपमहानगरपालिकाले या त सरकारले कुनै एउटा महत्त्वपूर्ण योजना, खानेपानी आयोजना जस्तो योजना ल्याउने हो भने रेमिटेन्सलाई सदुपयोग गर्न सकिन्छ र त्यसबाट आर्थिक सम्पत्तिमा लान सकिन्छ भन्ने मेरो चाहिँ धारणा हो। अर्को कुरा वास्तवमा चाहिँ बेरोजगार वास्तवमा छ, धेरै बेरोजगार युवाहरू वास्तवमा धरानमा छन्, धेरै चाहिँ बेरोजगार छन्। त्यो रेमिटेन्सले चाहिँ वास्तवमा चाहिँ पालेको अवस्था छ। र कता कता भन्ने गर्थ्यौँ, हिजो लाउरेको सहर हो, लाउरेनीहरू चाहिँ रिक्सामा चढेर आउँछन् होइन, 100 रुपियाँ 2000 खर्च गर्छन् अनि 50 रुपियाँको चाहिँ साग किनेर जान्छन् भन्ने उक्ति त बनाइयो। तर त्यसको रोजगारी सिर्जना गर्नका लागि नगरपालिकाले के गर्यो त? यो प्रश्न हो मेरो अहिलेसम्म जित्ने साथीहरूलाई। अर्को कुरा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको कुरा आयो। वास्तवमा मलाई भन्दा यता लक्षित होला, वास्तवमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पैसा बाँड्नलाई हो कि अहिले हाम्रो आर्थिक तपाईँको ग्रोथ हेर्नुहोस्, नेपालको आर्थिक ग्रोथ हेर्नुहोस्, हामी ऋणात्मक छौँ जहिले पनि। त्यो ऋणात्मकलाई बाहिरबाट चाहिँ ऋण लिने अनि तपाईँको सरस्वती बाँड्ने हो भने त्यसलाई आर्थिक उन्नति र प्रगति हुँदैन भन्ने मेरो चाहिँ धारणा हो। अब अर्को करको कुरा, करमा त धरान नगरवासीले जितिसक्नुभयो, यहाँलाई म बधाई दिन चाहन्छु। नेपाली काङ्ग्रेसले यसको नेतृत्व गर्यो, कर बढ्यो भयो भनेर समायोजन गर्नुपर्छ भन्यौँ हामीले, गत वर्ष समायोजन पनि भयो, तर यो वर्ष पनि कसैसँग समन्वय कर बढाइयो। करको विरुद्धमा छौँ हामी, हो कर तिर्नुपर्छ, तर व्यवहारिक र तपाईँको चाहिँ वैज्ञानिक कर हुनुपर्छ भन्ने कुरा हो। जसले तिरेको अनुभूति नहोस्, पाखा भित्तामा चाहिँ तपाईँको चाहिँ कट्ठाको त 10-15 हजारमा पाउँछ चाहिँ कट्ठाको जग्गा, तर त्यहाँ तपाईँको चाहिँ एक कट्ठा जग्गा बेच्दाखेरि 15-20 हजार खर्च हुने अवस्था छ। त्यस कारणले गर्दा करलाई व्यवहारिक र वैज्ञानिक बनाइन्छ भन्ने कुरा हो।
धन्यवाद तिलकजी, धन्यवाद,
यसमा धरान नगरवासीले किन जित्यो भन्दा अहिले मेरो दाहिनेपट्टि भएको आदरणीय दाई शालीन व्यक्तित्व, उहाँले पनि उहाँको घोषणापत्रमा कर घटाउँछु भनेर ल्यायो, नेकपा एमाले घटाउँछु भनेर ल्यायो, मैले त कर त बेठिक थिएछ नि त। त्यस कारण धरान नगरवासीहरूलाई धन्यवाद, कर घट्ने भयो, तपाईँलाई बधाई।
धन्यवाद तिलकजी, तिलकजी धन्यवाद। अब म नेकपाका उम्मेद्वार प्रकाश राईजीलाई आग्रह गर्छु।
धन्यवाद। प्रतिपक्षीज्यूले मलाई विशेषण लाउनु भएकोमा म क्षमा चाहन्छु, किनभने म त्यत्रो त्यस्तो छु विशेषणयुक्त मान्छे होइन। र यहाँ उठेको विशेष तीनवटा कुराहरू छन्। त्यो तीनवटा कुरालाई म मध्यनजर गर्छु। जस्तै प्रधानमन्त्री तथा उमा युवा रोजगारमा यहाँहरूलाई केन्द्रकै हाम्रो नीति छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकारको नीति छ। हामीले चाहिँ जो अध्ययन गरेर कुनै जागिर वा कुनै पनि व्यवसाय पेसा नगरेकोहरूलाई हामीले आफ्नो प्रमाणपत्र राखेर धितो स्वरूप उहाँलाई लगानी गरिदिने हाम्रो एउटा कुराहरू छन्। अन्य सवालहरूमा प्रधानमन्त्रीको कृषिको अन्तर्गत हामीले त्यति प्रभावशाली होला नहोला भएको छ छैन भन्ने कुरामा हामीले एउटा त्यो केन्द्रीय कुराको हो। तथापि यसलाई कार्यान्वयन पर्ने पक्षमा हाम्रो तत्त सम्बन्धीका निकायहरू अथवा ती समितिहरू लागेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। त्यस्तै अघि सविताज्यूले कि कसले राख्नुभएको कुरा थियो, हामीले अघि पनि भन्यौँ हाम्रो ठुलो बृहत हाम्रो ठुलो इन्डस्ट्रियल एरिया होइन, तथापि हामीले औद्योगिक ग्रामको कन्सेप्ट यहाँ सम्भव छ भनेर हामीले प्रस्ताव ल्याएका छौँ। नीति बन्दैछ, यसलाई हामीले त्योसँग विज्ञहरूसँग कुरा गरेर हामीले यो धरान भनेपछि हामीले बुझ्ने चाहिँ यही वडापर भानुचोकलाई बुझ्ने गर्छौँ। धरान भनेको अहिले केही वर्षदेखि हाम्रो पानमारा पनि हो, विष्णु पादुका पनि हो, यो बुझिदिनु हुन म अनुरोध गर्छु। र जुन हामीले अहिले टार्गेट गरेको कुरा भनेको साना हामीले परिवर्तनहरू पनि साना र सुरुदेखि गर्दैछौँ, सामाजिक परिवर्तन पनि। र हामीले अहिले साना हाम्रा लक्षित वर्ग भनेको छौँ, त्यहीभित्र एकल महिला पर्नुहुन्छ, अन्य तपाईँको महिलाहरू पर्नुहुन्छ, अन्य दलितहरू पर्नुहुन्छ, अन्य अङ्गभङ्ग भएर घरमा बसेर काम गर्न सक्ने हुन्छ। उहाँहरूको लागि नगरपालिकाले बजेट विनियोजन गरेर सिपमूलक कामहरू आफ्नो दक्ष अनुसारको हामीले सुरुवात गरेका छौँ। र यसलाई बाहिर देखिने गरी हामीले विज्ञापन गर्नुपर्ने नपर्ने त्यो कुरो अर्को कुरा छ, तर हामीले कुरा सुरु गरेका छौँ। र जुन करको सवालमा अघि पनि भने उहाँले प्रस्ताइसक्नुभयो, तपाईँहरूले हामीले करको कुरामा मैले पनि भने।